यही हाल गर्नुलाई मैले मेरो मैतिनी ल्याएको।
घरभित्र छ, घरमा छ।
अनि के भएर चाहिँ ल्यायो त?
भने हामी आफै।
म सुचु लम्पसार परेँ, मलाई बोल्नु, म बोल्दिनँ। तपाईँ यहाँ म सुचु लम्पसार परेँ, मलाई मार।
के बिचाउ बोलेको? तपाईँहरूको स्वास्नी ल्याउनु छ, के बिचाउ बोलेको?
अनि मैले ल्याएँ त नि, मैले
के भन्न खोज्नु भएको तपाईँले? एउटा छोरी मान्छे हेर्नु भएको छ, के भन्नु खोज्नु?
भयो त अनि।
तपाईँले सम्पत्ति दिँदा मात्रै ठुलो हुन्छ, के भन्नु खोज्नु भएको?
तपाईँहरू मात्रै बोल्नु, म बोल्दिनँ।
तिनजुरे अन्लाइन टिभीबाट अभियान लिबाङ। दर्शकवृन्द, तपाईँले यो दृश्यमा देख्नु भएको छ विगत 3 वर्षदेखि हराएको श्रीमान आज 81 घरमा आउँदा यहाँका स्थानीय बासिन्दाले घेराउ साथै उहाँको जेठी श्रीमतीले एकदमै आक्रोश व्यक्त गर्नुभएको छ। र यहाँनिर यो दृश्यमा तपाईँले देख्नुभएको छ, जहाँ चाहिँ यो दृश्यमा देखिरहनु भएको छ, यहाँ चाहिँ एकदमै हुलदुङ्गा हुने र यहाँ चाहिँ एकदमै खतरनाक हुने सम्भावना भइसके पश्चातको यो दृश्यहरू हो। र यो भिडियोको दृश्यमा तपाईँले देख्नु भएको छ र यहाँ के भइरहेको छ भनेर हामीले भनिराख्नु पर्दैन। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। हामी निरन्तर भिडियोमा तपाईँहरूलाई अपडेट दिइरहनेछौँ।
अब के गर्ने त?
होइन, ल्याइहाल्यो, मिलाएर त हुन्थ्यो क्या, पहिले मिलाउनु नसक्ने।
सुन्नु न, तपाईँले मिडिया बोलाउनु भयो, हामीलाई बोलाउनु के को लागि?
अनि मिडिया नआउने त मान्छे
त्यही त, अब आयो के चाहिँ गर्ने त? कुट्न दिनु त यहाँ बाटामा
कान्छी ल्याएकोहरू सब अगाडि ल्याउनु, कुरा गर्नु, के गर्ने? भाइले पनि अगाडि ल्याउनु, नल्याएको ल्याएको होइन, अगाडि ल्याउनु, समस्या बोल्नु भइहाल्यो।
लाने हो नि त। यहाँ अब यसरी गर्छ, कसरी लानु त अनि? जानु न, जानु।
भाइको 1 लाख पैसा त्यसले तुरन्तै यहाँ निकाल्नु पर्छ। भनेको छिटो। त्यस्तो गर्नु पाइन्छ? किन
के बिचाउ बोलेको? तपाईँहरूको स्वास्नी ल्याउनु छ, के बिचाउ बोलेको?
अनि मैले ल्याएँ त नि, मैले
के भन्न खोज्नु भएको तपाईँले? एउटा छोरी मान्छे हेर्नु भएको छ, के भन्नु खोज्नु?
भयो त अनि।
तपाईँले सम्पत्ति दिँदा मात्रै ठुलो हुन्छ, के भन्नु खोज्नु भएको? तपाईँले स्वास्नी ल्याउँदा मात्रै ठुलो खोज्नुहुन्छ?
तपाईँले बुझ्नु भएन मलाई?
भन्नु त। छोरी मान्छेलाई हेर्छ,
मैले भनेकै छैन त नि, अनि मैले के गर्नु त अनि? छैन, म गरिब मान्छे हो, म गरिब मान्छे हो।
ल अब
मैले मिलाउँछु के?
रन्डीलाई लिएर आइज न यहाँ, निकाल बोला। किन लुकाउँछस्? कहिलेसम्म लुकाउँछस्? भोलि समाजको अगाडि नै लुकाउँछस्, भोलिपल्ट कहिलेसम्म लुकाउँछस्? निकाल न, छिटो निकाल। किन लुकाउँछस् घरभित्र?
माथि नै जाउँ त, माथि के अरे निकालेर।
कन्ने केटा बनेर माथि माइततिर ढाँटेर टिका टाल्नु गरिसकेको।
ओ छिटो निकाल तेरो कान्छी बुढीलाई, छिटो निकाल।
निकाल छिटो, तेरो कान्छी बुढी छिटो स्वास्नी निकाल, रन्डीलाई छिटो निकाल। निकाल निकाल
अनि मैले के गर्नु त भन्नु न?
निकाल्छौ कि मिडिया निकाल्नु कि मिडियालाई ल्याउँदैन भने हामी कहाँ त्यहीँ जान्छौँ, हामी आफै जान्छौँ।
यही हाल गर्नुलाई मैले मेरो मैतिनी ल्याएको।
घरभित्र छ, घरमा छ।
अनि के भएर चाहिँ ल्यायो त?
निकाल्दैन भने हामी आफै जान्छौँ।
अब मैले बिराएँ भाइ, मैले भाइ, मैले बिराएँ दाइ, मैले बिराएँ, कि गर्नु त?
कि मेरो बहिनी कोही ठाउँ हिँडेको देख्यो? अनि के हामी पनि तपाईँको दिदी बहिनी यसै गरेर बिरायो भनेर हुन्छ?
तिमीले छोरीचेलीलाई त्यस्तो गर भने के गर्छौ तिमी?
तँलाई कतिवटा बुढी चाहिन्छ न?
तिमीले छोरीचेलीलाई यस्तो गर भने तिमी के गर्छौ?
हुन्छ अरे।
तिम्रो दिदी बहिनी सबै छ त, त्यस्तो गर भने तिमीले के गर्छौ? त्यो गर्ने कामै होइन।
उतै जाउँ न, घरमै कहाँ कहाँ छ त्यहीँ जाउँ न।
कान्छी बुढी निकाल्नु हो भन्दै
जाउँ
निकाल, आमा छोरा भएर छिटो निकाल, तर कान्छी बुहारी तेरो कान्छी स्वास्नीलाई छिटो निकाल।
कुरा गर्ने है। लु अब उता निकायमा दिदी उता निकायमा जाने, उता कुरा गर्ने, हल्ला गरेर के फाइदा? अघि हामीले भनिरहेको छौँ क्या।
अनि त्यसलाई चाहिँ किन निकाल्नु मिल्दैन? यहाँ निकालौँ न त अनि।
ल निस्किन्छ कि ल अब उहाँ जानुहुन्छ।
खोइ कहिले निस्किन्छ? यहाँ निकालौँ न छिटो।
लु भयो।
बेहुली भएर निस्किने त्यो सबैले टिका टालो गरिदिनु पर्ने।
उहाँ सरलाई बाटो छोडिदिनु त, सरलाई बाटो छोडिदिनु। नानी बच्चाहरू उता जाऊ, बच्चाहरू उता जाऊ। ल
बेहुली भएर आउने।
अहिले चौकीमा जाऊँ न त, चौकीमा गएर कुरा गरौँ न।
यहाँ पनि निकाल्नु पर्ने, क्यामेरामा त्यो पनि आउनुपर्छ, त्यो पनि चौकीमा जानुभन्दा
आउँछ भयो कि उता होइन हो दिदी, उतै भेट्नु न, उता चौकीमै भेटौँ न।
हिरोनी त छैन होला त, यहाँ निकाल छिटो।
उतै चौकीमै गएर कुरा गरौँ न।
उसलाई भनेर आउनु, मलाई भेट्न आउनु भनेको थिएँ नि म, यही होइन? मैले तपाईँलाई एकचोटि आउनु न। अब हामीलाई बोलाएर त कहाँ त्यसो गर्नुभयो त हौ? ए तेरिका,
लुकाउन पाउँछ?
अब के गर्ने त?
होइन, ल्याइहाल्यो, मिलाएर राखेको भए हुन्थ्यो क्या, कोही मिलाउनु नसक्ने।
सुन्नु न, तपाईँले मिडिया बोलाउनु भयो, हामीलाई बोलाउनु के को लागि? त्यही त, अब आयो के चाहिँ गर्ने त? कुट्न दिनु त यहाँ बाटोमा
समाधान हुँदैन,
कान्छी ल्याएकोहरू सब अगाडि ल्याउनु, कुरा गर्नु, के गर्ने भाइले पनि अगाडि ल्याउनु, नल्याएको ल्याएको होइन, अगाडि ल्याउनु, समस्या बोल्नु भइहाल्यो।
हुँदैन के
लाने हो नि त। यहाँ अब यसरी गर्छ, कसरी लानु त अनि?
त्यही त।
जानु न, जानु। ल कुट्न दिन्छु भाइ चौकीमा।
ल
कसरी लानु हौ?
दिदी उहाँहरूलाई लिएर जानु न।
अब कसरी लानु त? यो त मार्ने हो नि त।
अझै एक दुईजना फोर्स बोलाउने बेला भयो जस्तो छ त।
गाह्रो भयो त। म फोन गरेँ।
हो, अहिले सोधिन्छ कि अहिले जाउँ न क्या, यहाँ सोधेर के गर्ने? उता गएर सोध्नुहुन्छ, सबै कुरा हुन्छ, तपाईँको कुरा राखिन्छ, तपाईँले पाउने न्याय पाउनुहुन्छ क्या दिदी। अब यहाँ गन्डगोल गरेर के गर्नुहुन्छ?
मेरो गाउँमा 20,000 ऋण छ र भाइको 1 लाख पैसा त्यसले तुरन्तै यहाँ निकाल्नु।
म एक्लैले थाम्नु सक्नुहुन्छ तपाईँले?
अहिले समस्या हुन्छ, धेरै राखियो भने अहिले अर्को समस्या सिर्जना हुन्छ।
क्यामेरामा कैद भइरहेछ, मैले सम्पूर्ण फुटेज लिइरहेको छु।
दर्शकबिन, श्रीमान 3 वर्षपछि घर आउँदा सौता पनि साथमा ल्याएपछि अहिले यहाँ माहौल एकदमै तातिएको छ। उहाँको श्रीमती एकदमै आक्रोशित भएको छ भने यहाँका स्थानीय महिलाहरू पनि एकदमै आक्रोशित भएका छन् र यहाँ माहौल एकदमै तातिसके पश्चात प्रहरी प्रशासन यहाँ आइपुगेको छ र अहिले हामी सबैजना यहाँका स्थानीयवासी र यहाँका महिला दिदीबहिनीहरू र उहाँको जेठी श्रीमती सबैजना यहाँ प्रहरी प्रशासनको प्रहरी चौकीमा जाँदै गरेको अवस्था हो। दर्शकबिन, अब प्रहरी चौकीमा गइसके पश्चात उहाँहरूको के सम्बन्धमा, के विषयमा चाहिँ उहाँहरू चाहिँ एक आपसमा छलफल हुन्छ, के विषयमा चाहिँ उहाँहरू सहमतिमा आउँछन् त भन्ने विषयमा हामी पक्कै पनि जानकारी दिनेछौँ अर्को भिडियोमा। अहिले यो भिडियो लामो भएका कारणले हामीले सम्पूर्ण जानकारी दिन सकेनौँ। अर्को भिडियोमा भने हामी पक्कै जानकारी दिनेछौँ। अहिले सबैजना यहाँको स्थानीयवासी, यहाँको महिला दिदीबहिनी, उहाँको जेठी श्रीमती सबैजना प्रहरी प्रशासनमा जाँदै गरेको अवस्था हो। दर्शकबिन, हामी सम्पूर्ण जानकारी दिनेछौँ, उहाँहरूको कसरी मेलमिलाप हुन सक्छ त भन्ने विषयमा हामी सम्पूर्ण जानकारी दिनेछौँ अर्को भिडियोमा। हामीलाई फलो गर्दै गर्नुहोला।